यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले उत्तरी उडिसामा 6294 करोड़ लागतका तीन रेलवे परियोजनाहरू सहित विभिन्न परियोजनाहरूको शिलान्यास गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले 85 नयाँ केन्द्रीय विद्यालय खोल्ने मन्त्री परिषदको निर्णयको प्रशंसा गर्नुभएको छ। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले गुजरातको अहमदाबादमा 70 बेडको ग्लोबल मल्टी स्पेशलिटी अस्पतालको उद्घाटन गर्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले आज सशस्त्र सेना झण्डा दिवसको अवसरमा भारतीय सशस्त्र बलको साहस, वीरता, धैर्य र बलिदानलाई नमन गर्नुभएको छ। र अस्ट्रेलियाको एडिलेड ओभलमा जारी भारत विरूद्धको दोस्रो टेस्टको दोस्रो दिन अस्ट्रेलियाले पहिलो इनिङ्समा 9 विकेट गुमाएर 332 रन बनाएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज उत्तरी उडिसामा 6294 करोड़ लागतका तीन रेलवे परियोजनाहरू सहित विभिन्न परियोजनाहरूको शिलान्यास गर्नुभयो, जुन केन्द्रुझाड र मयूरभञ्ज जिल्लाहरूलाई जोड्नेछ। यसका साथै उहाँले आदिवासी अनुसन्धान र विकास केन्द्र 52 करोड़ 40 लाख रूपियाँको लागतमा बनिने 100 बेडको अस्पताल र आफ्नो गृह जिल्ला मयूरभञ्जको रायरंगपुरमा दण्डोबोस हवाईपट्टीको स्तरोन्नतिका लागि विकास परियोजनाको पनि शुरूआत गर्नुभयो। शिलान्यास समारोहमा उडिसाका मुख्यमन्त्री मोहन चरण माझी, केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णव, जनजातीय मामिला मन्त्री जुएल ओराम लगायतको उपस्थिति थियो। आफ्नो गृह राज्य उडिसाको 5 दिने भ्रमणमा रहनुभएको राष्ट्रपतिको आज अपराह्न दिल्ली फर्किने कार्यक्रम रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले 85वटा नयाँ केन्द्रीय विद्यालय खोल्ने मन्त्री परिषदको निर्णयको प्रशंसा गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले भन्नुभयो, यो धेरैभन्दा धेरै मानिसहरूलाई स्कूल शिक्षा सुविधा उपलब्ध गराउने उद्देश्यका साथ सरकारको ठूलो निर्णय हो। यसले ठूलो संख्यामा विद्यार्थी लाभान्वित हुने मात्र नभई रोजगारीका नयाँ अवसर पनि सिर्जना हुने बताउनुभयो। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले आज गुजरातको अहमदाबादमा 70 बेडको ग्लोबल मल्टी स्पेशलिटी अस्पतालको उद्घाटन गर्नुभयो। यसका साथै श्री शाह गुजरात लोकसेवा ट्रस्टद्वारा आयोजित वार्षिक उत्सवमा पनि सहभागी हुनुहुनेछ भने उहाँ साँझ बीएपीएस अक्षरधामको स्वर्ण जयन्ती समारोहमा पनि सहभागी रहनुहुनेछ।
बोचासणवासी अक्षर पुरुषोत्तम स्वामीनारायण संस्था द्वारा स्वयंसेवकों की सेवा को सम्मानित करने के लिए साल भर चलने वाले कार्यकर्ता सुवर्ण महोत्सव का उद्घाटन 28 जनवरी 2024 को सूरत में महंत स्वामी जी ने किया था। इसका समापन आज नरेंद्र मोदी स्टेडियम में होगा। इस कार्यक्रम में दुनिया भर के 30 देशों के 1 लाख से अधिक स्वयंसेवक हिस्सा लेंगे। अपर्णा खूंट, आकाशवाणी समाचार।
केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमनले आज नयाँ दिल्लीमा बजेट अघि विचार विमर्शको लागि आयोजित बैठकको अध्यक्षता गर्नुभयो। बैठकमा विभिन्न किसान संगठनहरूका प्रतिनिधि र मुख्य कृषि अर्थशास्त्रीहरूले भाग लिएका थिए। यस बैठकको उद्देश्य 2025-26 को केन्द्रीय बजेटलाई लिएर विचार विमर्श रहेको थियो। यसमा केन्द्रीय वित्त राज्य मन्त्री पंकज चौधरी अनि वित्त सचिव लगायत आर्थिक मामिला विभागका सचिव तथा डीआईपीएसएम का सचिव पनि उपस्थित रहनुभएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले सरकार देशभरि कनेक्टिभिटी सुधार गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। एक सोशल मीडिया पोस्टमा उहाँले भन्नुभयो, दिल्ली मेट्रोको चरण 4 अन्तर्गत रिथला कुण्डली कोरिडोरको निर्माणको लागि मन्त्री परिषदको स्वीकृतिले दिल्ली र हरियाणा बीचको यात्रामा सुधार ल्याउनेछ। यो आयोजनाको काम आगामी 4 वर्षभित्र सम्पन्न हुनेछ। रक्षा मन्त्री राजनाथ सिंह भोलिदेखि रूसको 3 दिने भ्रमणमा जानुहुनेछ। उहाँले मस्कोमा रूसी रक्षा मन्त्री आन्द्रे बेलोसोभसँग भारत र रूस अन्तर सरकारी आयोगको 21औं बैठकको अध्यक्षता गर्नुहुनेछ। यस अवधिमा सैन्य मुद्दा र सैन्य प्रविधि सहयोगबारे छलफल हुनेछ। दुवै मन्त्रीले भारत र रूसबीच सैन्य र औद्योगिक सहयोगका लगायत रक्षा क्षेत्रमा दुई देशबीचको बहुआयामिक सम्बन्धको पूर्ण दायराको समीक्षा गर्नेछन्। दुवै देशका समसामयिक क्षेत्रीय र विश्वव्यापी चासोका विषयमा पनि विचार आदान प्रदान गर्नेछन्। श्री सिंहले सोमबार कालिनिनग्रादमा भारतीय नौसेनाको नवीनतम बहुभूमिका stealth guided missile frigate INS तुसिललाई commission गर्नुहुनेछ। यस अवसरमा नौसेना प्रमुख एडमिरल दिनेश त्रिपाठीको पनि उपस्थिति रहनेछ। भारतीय रक्षा मन्त्रीले मस्को स्थित memorial the tomb of the unknown सोल्जरमा दोस्रो विश्वयुद्धमा मारिएका सोभियत सैनिकहरूलाई श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। उहाँले त्यहाँ भारतीय समुदायसँग पनि कुराकानी गर्नुहुनेछ।
सुशासन सप्ताह अन्तर्गत 19 दिसम्बर गाउँतर्फ प्रशासन देशव्यापी अभियान शुरू हुने भएको छ। यो कार्यक्रम 24 दिसम्बरसम्म चल्नेछ, जसमा देशभरिका प्रत्येक जिल्लामा कार्यक्रम गरिनेछ। यस अभियानमा 700 भन्दा बढ़ी जिल्ला अधिकारीहरू सहभागी हुनेछन् र अधिकारीहरूले तहसील र पञ्चायत समितिको मुख्यालयको भ्रमण गर्नेछन्। सरकारले जनताको गुनासो सम्बोधन र सेवा प्रवाहमा सुधार गर्न तहसील तहमा राष्ट्रिय अभियान थालेको यो तेस्रो पटक हो। गाउँतर्फ प्रशासन अभियान सुशासनका लागि राष्ट्रव्यापी आन्दोलन हुनेछ, जसले भावी पुस्तालाई प्रेरणा दिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षणको दोस्रो चरण हिजो पुडुचेरीमा औपचारिक रूपमा शुरू भयो। यो राष्ट्रव्यापी सर्वेक्षण स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयको नेतृत्वमा भइरहेको छ। सर्वेक्षणले डिप्रेसन, आत्महत्या र लागू पदार्थको दुरूपयोग सहित मानसिक स्वास्थ्यमा राज्य स्तरीय तथ्याङ्कहरू खिच्ने लक्ष्य राखेको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज सशस्त्र सेना झण्डा दिवसको अवसरमा भारतीय सशस्त्र बलको साहस, वीरता, धैर्य र बलिदानलाई नमन गर्नुभएको छ। यस अवसरमा उहाँले भन्नुभयो, यो भारतीय सशस्त्र बलको साहस र योगदानलाई स्मरण गर्ने दिन हो। उहाँले भारतको सुरक्षामा महत्वपूर्ण भूमिका निभाउनको लागि सेनाको प्रशंसा गर्नुभयो। साथै सबैलाई सशस्त्र सेना झण्डा दिवस कोषमा स्वेच्छाले योगदान दिनका लागि आग्रह पनि गर्नुभयो। 7 दिसम्बर 1949 देखि नै देशले सशस्त्र सेना झण्डा दिवस पालन गर्दै आइरहेको छ।
सशस्त्र सेना झंडा दिवस हमें यह संदेश और साथ ही यह अवसर भी देता है कि हम सेवानिवृत्त सैनिकों, उनके परिवारों और वीर नारियों के प्रति अपनी जिम्मेदारियों को निभाएं कि हमारे जो सेवानिवृत्त सैनिक हैं अथवा उनका जो परिवार है, उनके बच्चे हैं, उनके कल्याण के लिए सरकार अपने स्तर पर हर वह कदम उठा रही है जो कदम उठाने चाहिए।
विद्युत, आवास तथा शहरी मामिला मन्त्री मनोहरलाल आज आन्ध्र प्रदेशको एक दिने भ्रमणमा हुनुहुन्छ। उहाँले आज मुख्यमन्त्री चन्द्रबाबु नाइडूसँग विजयवाड़ामा ऊर्जावीर योजनाको शुभारम्भ गर्नुहुनेछ। यो योजनाले ऊर्जा, दक्षता र नवीकरणीय ऊर्जा पहलहरूलाई प्रवर्धन गर्ने लक्ष्य राखेको छ। श्री मनोहरलालले राज्य सरकारका अधिकारीहरूसँग शहरी विकास र ऊर्जा क्षेत्र सम्बन्धी मुद्दाहरूको पनि समीक्षा गर्नुहुनेछ। नोभेम्बर 29मा समाप्त भएको भारतको विदेशी मुद्रा सञ्चित 1.51 अर्ब डलरले बढेर 658.9 अर्ब डलर पुगेको छ। यो वृद्धि मुख्यतया विदेशी मुद्रा सम्पत्तिमा भएको वृद्धिका कारण अहिले 568 अर्ब 85 करोड़ डलर पुगेको छ। विशेष रेखाचित्र अधिकार पनि 220 करोड़ डलरले बढेर 18 अर्ब 10 करोड़ डलर पुगेको छ। रिजर्भ ब्याङ्कका गवर्नर शक्तिकान्त दासले विदेशी मुद्रा सञ्चितलाई असामान्य परिस्थितिसँग जुझ्न, बजारको विश्वास कायम राख्न र समग्र वित्तीय स्थायित्वका लागि प्रयोग हुने भएकाले यसको प्रयोग महत्वपूर्ण हुने बताउनुभयो। किसामको नागा हेरिटेज गाउँमा जारी 25औं हर्नबिल महोत्सव हेर्न ठूलो संख्यामा मानिसहरूको घुइँचो लागेको छ। हिजो देशका तीन चर्चित ब्यान्ड परिक्रमा, इन्स ब्यान्ड र गिरिशले उत्कृष्ट प्रस्तुति दिएका थिए र यसलाई 1 लाख भन्दा बढ़ीले हेरिसकेका थिए।
टिकट टू हॉर्नबिल 2024 प्रतियोगिता के विजेता ने अपने शानदार प्रदर्शन के साथ शो की शुरुआत की। दिन के लिए दिलचस्प कार्यक्रम आयोजित की जा रही है, जिनमें उत्तर पूर्वी क्षेत्र द्वारा कार्यक्रम, हॉर्न बजाने और चलाने प्रतियोगिता, हॉर्नबिल कार्निवल परेड आदि शामिल है। असोन्यो आकाशवाणी समाचार।
दक्षिण कोरियाको नेशनल असेम्ब्लीमा राष्ट्रपति युन सुक योल विरूद्ध महाअभियोग प्रस्तावमाथि मतदान हुने भएको छ। यो प्रस्ताव उनले मंगलबार विवादास्पद सैनिक शासन लागू गर्ने घोषणा गरेपछि आएको हो। अस्ट्रेलियाको एडिलेड ओभलमा जारी भारत विरूद्धको दोस्रो टेस्टको दोस्रो दिन अस्ट्रेलियाले पहिलो इनिङ्समा 9 विकेट गुमाएर 332 रन बनाएको छ। आयोजक टीमले आज पहिलो इनिङ्समा एक विकेटको क्षतिमा 86 रनबाट खेल्न शुरू गरेको थियो। त्यसअघि हिजो भारतीय कप्तान रोहित शर्माले टस जितेर ब्याटिङ रोजेका थिए। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले उत्तरी उडिसामा 6294 करोड़ लागतका तीन रेलवे परियोजनाहरूसहित विभिन्न परियोजनाहरूको शिलान्यास गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले 85 नयाँ केन्द्रीय विद्यालय खोल्ने मन्त्री परिषदको निर्णयको प्रशंसा गर्नुभएको छ। केन्द्रीय गृह तथा सहकारिता मन्त्री अमित शाहले गुजरातको अहमदाबादमा 70 बेडको ग्लोबल मल्टी स्पेशलिटी अस्पतालको उद्घाटन गर्नुभयो। र अस्ट्रेलियाको एडिलेड ओभलमा जारी भारत विरूद्धको दोस्रो टेस्टको दोस्रो दिन अस्ट्रेलियाले इनिङ्समा 9 विकेट गुमाएर 332 रन बनाएको छ। समाचार पूरा भयो।